वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीमद् भागवतम स्कन्ध 6 अध्याय 1 श्लोक संख्या 40 यहाँ बोर्डमा छ, कृपया हजुरहरू पनि दोहोऱ्याउनुहोला। यमदूता ऊचुः वेदप्रणिहितो धर्मो हि अधर्मस्तद्विपर्ययः। वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुमः। यमदूता ऊचुः वेदप्रणिहितो धर्म हि अधर्मस्य तद्विपर्ययः। वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुम। यमदूत ऊचुः वेदप्रणिहितो धर्मो हि अधर्मस्तद्विपर्ययः। वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुम। प्रभुजीहरू भन्नुहोस्।
यमदूता
हरे कृष्ण। एकजना मात्रै लिडिङ गर्ने, यहाँ त 10जना लिडिङ गरिरहेको, 10जना फलो गरिराख्नु। सबभन्दा पहिले जसलाई भन्नु छ उहाँले एकजनाले उच्च स्वरमा भन्नुहोस् अनि अरूले सबैले एकैचोटि उच्चारण गर्ने। कोही प्रभुजीहरू कोही भन्नुहोस् जसले अघि अहिले यमदूता ऊचुः
यमदूता ऊचुः वेद प्रणिहितो धर्मो
वेदप्रणिहितो धर्मो
धर्मस्तद्विपर्ययः।
हि अधर्मस्तद्विपर्ययः।
वेदो नारायणः साक्षात्
वेदो नारायण साक्षात्
स्वयंभूरिति शुश्रुम।
स्वयंभूरिति शुश्रुम।
वेद प्रणिहितो धर्मो
वेदप्रणिहितो धर्मो
अधर्मस्तद्विपर्ययः।
तद्विपर्ययः।
वेदो नारायण साक्षात्
वेदो नारायण साक्षात्
स्वयंभूरिति
स्वयंभूरिति शुश्रुम। माताजीहरू भन्नुहोस्। स्वयंभूरिति शुश्रुम।
यमदूता ऊचुः
यमदूता ऊचुः
वेदप्रणिहितो धर्मो
वेदप्रणिहितो धर्मो
ह्यधर्मस्तद्विपर्ययः।
हि अधर्मस्तद्विपर्ययः।
वेदो नारायण साक्षात्
वेदो नारायण साक्षात्
स्वयम्भूरिति शुश्रुम।
स्वयंभूरिति शुश्रुम।
यमदूत ऊचु
यमदूता ऊचुः
वेदप्रणिहितो धर्मो
वेदप्रणिहितो धर्मो
ह्यधर्मस्य विपर्यय।
हि यमदूत
वेदप्रणीहितो धर्मो
वेदप्रणिहितो धर्मो
ह्यधर्मस्तद्विपर्ययः।
ह्यधर्मस्तद्विपर्ययः।
वेदो नारायणं साक्षात्
वेदो नारायण साक्षात्
स्वयम्भूरिति शुश्रुम।
स्वयंभूरिति शुश्रुम। यमदूत ऊचुः, यमदूत ने कहा, वेद चारों वेद, साम यजु ऋक तथा अथर्व, प्रणिहित स्वीकृत, धर्म धार्मिक सिद्धांत, ही निसंदेह, अधर्म अधार्मिक सिद्धांत, तद्विपर्यः उसका उल्टा, जो वैदिक आदेशों द्वारा समर्थित नहीं है। वेदः ज्ञान के ग्रंथ वेद, नारायण साक्षात प्रत्यक्ष भगवान नारायण और स्वयं उत्पन्न हुए हैं, हमने यमराज से यह सुना है। तात्पर्य, यमराज के सेवकों ने एकदम सही उत्तर दिया। उन्होंने धर्म या अधर्म के नियमों को गढ़ा नहीं, उल्टे उन्होंने यमराज के मुख से जो सुना था उसे बतला दिया। महाजनों येन गता सपंथा, मनुष्यों को चाहिए कि महाजन यानी अधिकार प्राप्त व्यक्ति का अनुसरण महाजन में से एक है। इसलिए यमराज के सेवकों अर्थात यमदूतों ने पूर्ण स्पष्टता के साथ उत्तर दिया कि हमने सुना है, शुश्रुम कहा। आधुनिक सभ्यता के सदस्य मनगढ़ंत दोषपूर्ण धार्मिक सिद्धांत गढ़ लेते हैं। ये धर्म नहीं है, द्वारा समर्थ नहीं है। वस्तुतः धर्म नारायण द्वारा गढ़ा हुआ नहीं है। वेदों में कहा गया है, अस्य महतो भूतस्य निश्वसितम एतत् यत् ऋग्वेद इति। धर्म के आदेश परम जीव नारायण की श्वास से निकलते हैं। नारायण शाश्वत विद्यमान रहते हैं और शाश्वत सांस लेते हैं। अतएव धर्म यानी नारायण के आदेश भी शाश्वत विद्यमान रहते हैं। मध्व गौड़ संप्रदाय के आदि आचार्य श्रील मध्वाचार्य कहते हैं, वेदानां प्रथमो वक्ता हरिरेव यतो विभुः अतो विष्णुआत्मका वेदा इत्याहु वेदवादिनः। वेदों के दिव्य शब्द भगवान के मुख से निकले हैं। अतएव वैदिक सिद्धांतों को वैष्णव सिद्धांत समझना चाहिए, क्योंकि वेदों के उद्गम विष्णु है। वेदों में विष्णु के आदेश के अतिरिक्त कुछ भी नहीं है, और जो वैदिक सिद्धांतों का पालन करता है वो वैष्णव है। वैष्णव इस जगत द्वारा गढ़े हुए जन समुदाय का सदस्य नहीं होता। वैष्णव तो वेदों का असली ज्ञाता है, जिसकी पुष्टि भगवद गीता में हुई है, वेदेश्च सर्वे अहमेव वेद्य। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवान् च श्रीरूपं साग्रजातं सागररघुनान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितां च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आज हामी जो चर्चा गर्छौँ यो वैदिक शास्त्र श्रीमद् भागवतम, भगवद् गीता अन्य शास्त्रबाट हुनेछ र श्रील प्रभुपाद जो इस्कनको फाउन्डर आचार्य उहाँको शिक्षा अनुसार हुनेछ। यदि कसैको जीवनमा मेल खान गएमा यसलाई संयोग मात्र मानिन्छ, किनभने धेरैजनालाई आपत्ति आउँछ र हामी आफ्नो विषय या आफ्नो वक्तव्य यहाँ हुँदैन। यहाँ जो गुरु परम्पराबाट हामीले जे सुनेका छौँ त्यही नै हामी एउटा प्रतिनिधिको रूपमा बताउने गर्छौँ। र यहाँ के बताएको छ? यमदूत ऊचु हो। कसले भन्नुहुँदैछ? यमदूतहरूले भन्नुभयो। के भन्नुहुँदैछ? वेद प्रणिहितो धर्मो। सजिलो छ, वेद प्रणिहितो धर्म। वेदमा जो बताएको छ त्यो के हो? धर्म हो। हि अधर्मस्य तद्विपर्य। तर जो वेदमा बताइए भन्दा विरोधी छ यसलाई के भनिन्छ? अधर्म भनिन्छ। त्यसमा वेद के हो त? वेद कसरी आयो? वेदो नारायण साक्षात। वेद भगवान नारायणले स्वयं भन्नुभएको हो। अब यहाँ उहाँहरू भन्नुहुँदैछ स्वयम्भू रीति शुश्रुम, यो चाहिँ हामीले सुनेका हौँ। स्वयम्भू जो अजन्मा हुनुहुन्छ ब्रह्माजी, या यहाँ प्रसङ्ग हुन्छ यमदूतद्वारा सुनेका हौँ भन्नु। कसले भन्नुहुन्छ? यमदूतले भन्नुहुन्छ। प्रसङ्ग आउँछ एक समय जब शुकदेव गोस्वामीले परीक्षित महाराजलाई विभिन्न लोकको बारेमा विस्तारपूर्वक वर्णन गर्नुभयो, जसमा उहाँले नरक 28 प्रकारका नरक लोकको पनि वर्णन गर्नुभयो। विभिन्न प्रकारका जो मनुष्यहरू जो जो प्रकारका पाप कर्महरू गर्छन् फेरि त्यही पाप अनुसार उनीहरूलाई त्यो नरक लोकहरूमा पठाइन्छ। कसलाई विश्वास लाग्छ नरक लोक हुन्छ कि हुँदैन? हामीलाई विश्वास लाग्दैन। अब विश्वास लाग्दैन, गएर हेर्न सक्नुहुन्छ, तर जाने बाटो नै सुन्नुभयो भने मूर्छित हुन्छ मान्छे। जाने बाटो सुन्दैखेरि गरुड पुराण सबैले सुन्नुभएको छ, तर टाइम पासको रूपमा कसै मरेको ठाउँमा बोलाइहालेको छ सुनिदिउँ न, त्यो हिसाबले सुनेको हुन्छ, तर पुरा बाटो खतरा वर्णन गरेको। यदि हजुरलाई सुन्ने इच्छा छ इस्कन भोपालको एउटा प्रवचनमा सद्य तरुण कृष्ण प्रभुको प्रवचनमा त्यहाँ बताएको छ बाटो नै कस्तो खतरा हुन्छ। र नरकलोकको वर्णन गरिसकेपछि परीक्षित महाराजको हृदय कामेर आयो। त उहाँले भन्नुभयो यस के उपाय छ जीवहरू यो दशामा नजाउनु, यसको लागि के उपाय छ? किनभने उहाँ भगवानको भक्त हुनुभएका हुनाले उहाँको हृदयमा त्यो करुणा थियो, त्यसैले उहाँले सोध्नुभयो कि के उपाय छ। त फेरि उहाँले बताउनु भयो परीक्षित महाराजलाई शुकदेव गोस्वामीले प्रायश्चित गर्नुपर्छ, जस्तो प्रकारको पाप कर्म गरेको छ त्यही अनुसारको प्रायश्चित गर्नुपर्छ, दान गर्नुपर्छ, यज्ञ गर्नुपर्छ, विभिन्न शास्त्रीय विधि विधानहरूको पालन गर्नुपर्छ, यही बताउनु भयो। उहाँ सन्तुष्ट हुनु भएन परीक्षित महाराज। त्यसपछि उहाँले अरू एक स्टेप माथि गएर बताउनु भयो ज्ञानको अनुशीलन, ज्ञानद्वारा कर्मकाण्डबाट, फेरि ज्ञानकाण्डबाट बताउनु भयो, सम दम तप शौचम यी विधिहरू बताउनु भयो। त्यहाँ पनि उहाँ सन्तुष्ट हुनु भएन। पहिलो विधिलाई उहाँले केसँग तुलना गर्नुभयो? हात्ती स्नानसँग तुलना गर्नुभयो। हात्ती एकदम कठोरपूर्वक भारी शरीर लिएर तलाउमा जान्छ, स्नान गरिसक्छ, स्नान गरिसकेर फेरि उसले बाहिर निक्लेर त्यो माटो आफ्नो शरीरमा फेरि फ्याँक्छ। त्यसै गरी कर्मकाण्डका विधि विधानहरू पालन त गर्छन्, प्रायश्चित गर्छन् मानिसहरू, फेरि उनीहरू पाप कर्म गर्छन्, यो प्रायश्चितबाट केही पनि फाइदा हुँदैन। त्यसपछि फेरि उहाँले यो अरू विधि बताउनु भयो। यो विधिलाई उहाँले तुलना गर्नुभयो, यो त त्यो बाँसको खरपतवार, बाँसको जो पत्करहरू जले जस्तै हो। त हजुरहरूलाई थाहा छ, जब बाँसको जो झ्याङ हुन्छ त्यहाँ आगो लगाइन्छ, त्यहाँ सबै बाँसको त्यो ठुटाहरू सबै जल्छन्, जलेर नष्ट हुन्छन्। तर जब फेरि पानी परेपछि त्यहाँबाट के हुन्छन्, टुसाहरू फेरि पलाएर निक्लिन्छन्। त्यसै गरी यो जो ज्ञानको विधिको अनुसरण गरे पनि मानिसहरूको पाप नष्ट भए पनि पाप गर्ने उनीहरूको वृत्ति नष्ट हुँदैन। त्यसरी उनीहरू त्यो विषयसँग सम्पर्क आउने बित्तिकै पाप कर्म गर्न थाल्छन्। त्यसैले अरू कुनै उपाय बताउनुहोस्। र यसरी आफ्नो जो शिष्यको यो उच्च स्तरको जिज्ञासा देखे उहाँले बुझिसकेपछि उहाँले के बताउनु भयो, फेरि अर्को विधि बताउनु भयो। केचित केवलया भक्त्या वासुदेव परायण अगन घुन्वन्ती। उहाँले इतिहास बताउनुहुन्छ। एक समयमा कान्यकुब्ज नाम गरेको स्थानमा एक दासीपति अजामिल, एउटा अजामिल नामको व्यक्ति बस्थ्यो, जो चाहिँ एक वेश्याको संसर्गमा आएका कारण, सम्पर्कमा आएका कारणले ऊ ब्राह्मण परिवारमा जन्मेको भए तापनि उसले सबै प्रकारका निन्दनीय कार्यहरू गरेको थियो। कथा लामो छ, यो प्रसङ्गमा जोडिँदा ओर्दा त 2-3 घन्टा जान सक्छ, त्यसैले सर्टमा म भन्छु। त यसरी उसले उसको एक दृश्य देख्नाले उसको पतन भयो, जो अहिलेको लागि आम दृश्य हो। अजामिलको पतन भयो एउटा दृश्य देख्नाले, मदिरा पिएका अर्धनग्न स्त्री र पुरुषलाई देख्नाले उसको पतन भयो। हालाकि ऊ ब्राह्मण परिवारमा जन्मेको थियो। त्यो दृश्य देखिसकेपछि उसलाई थाहा भयो कि यहाँ म बस्नु राम्रो होइन। ऊ तुरुन्तै त्यहाँबाट निक्लेर गयो। तर केही पर पुगेपछि नै ऊ त्यो बेगलाई सहन गर्न नसकेर उसले त्यो पुरुषलाई मारेर वेश्यालाई लिएर गयो र घरमा आफ्नो पत्नी, आफ्नो आमा बुबा सबलाई उसले निकालिदियो र आफ्नो धन सब त्यो वेश्या स्त्रीको डिमान्ड पुरा गर्नको लागि खर्च गर्यो। त वैदिक संस्कृति के थियो? स्त्री पुरुष सबैलाई ट्रेनिङ गरिन्थ्यो, किनभने सबैलाई गृहस्थ आश्रममा प्रवेश गर्नु छ भने सबभन्दा पहिले आश्रम प्रवेश गर्नु अगाडि ट्रेनिङ हुन्थ्यो। अब हामी युद्धमा जाँदैछौँ, बिना ट्रेनिङ युनिफर्म मात्रै लगाएर भने उसले युद्ध गर्न सक्छ? सक्दैन। त्यसैले त्यो परिवार भौतिक जगतमा त सुख शान्तिमय त हुँदैन, तर एक आपसमा सहेर बस्न सक्थे त्यो वैदिक शिक्षाको कारणले, किनभने धर्म पालन गर्नको लागि त्यो गृहस्थ जीवनलाई स्वीकार गर्थे। तर यहाँ अजामिल जो एक वेश्या, जो वैदिक संस्कृतिको पालन नगर्ने र चरित्रहीनको सम्पर्कमा आएको कारणले उसको पतन भयो र उसले पुरा जीवन पापमय बितायो। र उसले मानिसहरूलाई लुटेर, बन्धक बनाएर, जानवरहरूलाई मारेर, जानवरको छाला बेचेर, त्यो जानवरको मासुहरू ल्याएर आफ्नो परिवारको भरण पोषणको लागि खर्च गर्थे। यस्तै यस्तै उसको 88 वर्षको उमेर बितेर गयो। 88 वर्षको उमेरमा उसँग सानो बच्चा थियो एउटा। कस्तो निन्दनीय जीवन थियो उसको हेर्नुहोस्। 50 वर्षको उमेरमा घर छोडेर वानप्रस्थ लिन्छन्। 50 वर्षपछि जो घरमा बस्छ ऊ गृहस्थ होइन भनेर शास्त्रमा बताएको छ। तर ऊ 88 वर्षको उमेरमा घरमै थियो अनि उसको सानो बच्चा थियो। तर यो सानो बच्चाप्रति एकदम आसक्त भएको कारणले र केही साधुहरूको कृपा भएको कारणले त्यो बच्चाको नाम राखिदिनु भएको छ, जो नारायण नाम त्यो बच्चालाई पुकारिन्थ्यो। अजामिल यसरी नै त्यो बच्चाको नाम अन्जानमा बोलाउँदा बोलाउँदै पनि उसका पापहरू नष्ट भइ नै रहेका थिए। र एक दिन जब उसलाई लिनको लागि, उसको जो शरीरबाट आत्मा निकाल्नको लागि तीन एकदमै भयङ्कर यमदूतहरू आउनुभयो। कहिलेकाहीँ केही अहिले फिल्महरू बनाइन्छ हैन, अर्को ग्रहमा कस्ता व्यक्तिहरू बस्छन् होला हैन, अनि कल्पना गरेर फिल्महरू बनाइन्छ। यहाँ पनि कल्पनाको होइन, यो वास्तविक फोटो कस्तो यमदूतहरू कस्तो हुन्छन् यहाँ फोटो बताएको छ। र ती व्यक्तिहरूले देख्ने बित्तिकै अजामिल के भयो, एकदमै डरले व्याकुल भयो र उसले आफ्नो पुत्रप्रति आसक्त भएको कारणले यदि मेरो पुत्रलाई पो केही गर्ने हुन् कि भनेर नारायण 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 यसरी बोलायो। त त्यति बेलै भगवानको जो विष्णुदूतहरू आउनुभयो र उसको शरीरबाट जो आत्मा निकाल्न लागिरहेको थियो यसलाई रोकियो। धेरै लामो वार्तालाप त्यहाँ भयो र अन्त्यमा त्यो सबै वार्तालाप अजामिल सुनिरहेको थियो। यमदूतहरू फर्केर गए, विष्णुदूतहरू पनि फर्केर जानुभयो। अजामिल पनि उठेर गयो। कुन ठाउँ हो त्यो? कन्नौज। कान्यकुब्जबाट कन्नौज भयो, कन्नौजबाट कानपुर भयो त्यो ठाउँको नाम मुसलमान शासनकालमा। त्यहाँबाट अजामिल फेरि हरिद्वार गएर ऊ भगवानको नाम कीर्तन गर्न थाल्यो। यता यमदूतहरू फर्केर जानुभयो र यमराजको अगाडि गएर उहाँहरूले सिधा नजरले हेर्नुभयो र सोध्न थाल्नुभयो, हजुरभन्दा श्रेष्ठ पनि कोही छ? हालाकि यमराजको अगाडि सिधा हेर्ने र सिधा बोल्ने कसैको हिम्मतै हुँदैन थियो, तर आफ्नै सेवकहरू यो स्थितिमा देखेर यमराज आश्चर्य हुनुभयो र यमराज र यमदूतहरू बिचमा पनि वार्तालाप भयो। अनि यो अगाडि गएर उहाँहरूले फेरि यमराजलाई सोध्नुभयो कस्तो व्यक्तिलाई ल्याउने कस्तो व्यक्तिलाई नल्याउने, पुरा श्रीमद् भागवतमको छैटौँ स्कन्धमा छ। तर यहाँ जो श्लोक जो चर्चा भइरहेको छ यो चाहिँ यमदूतहरूलाई जब विष्णुदूतले भन्नुभयो कि यो व्यक्तिलाई किन लान खोजिरहेका छ, अनि उहाँहरूले भन्नुभयो यो त पापी व्यक्ति हो। त यो विष्णुदूतहरू भन्नुहुन्छ जो यदि निर्दोष जनताहरू छन् उनीहरू शासकको राजाको काखमा सुतेका छन् आफ्नो सुरक्षाको लागि, तर राजा नै आसुरिक स्वभावको छ र ती आश्रित व्यक्तिहरूको गला काटिदिन्छ भने त तिनीहरू फेरि कसको शरणमा जाउन्? यो उदाहरण दिनुभयो। तिमीहरू धर्मराजको सेवकहरूलाई धर्म भनेको के हो थाहा छैन भने कसरी न्याय हुन्छ जीवहरूमाथि? त्यसपछि उहाँले धर्म भनेको के हो सोधेको प्रश्नको उत्तरमा यमदूतहरूले भन्नुहुन्छ एउटै स्वरमा, वेदप्रणिहितो धर्म, वेदमा जो बताइएको छ त्यो धर्म हो, जो वेद विपरीत छ त्यो अधर्म हो। वेदो नारायण साक्षात, वेद स्वयं भगवान नारायणले बताउनु भएको हो। यो हामीले हाम्रो महाजनबाट सुनेका हौँ। हाम्रो प्रोग्राममा धेरै कम सम्भावना थियो मोबाइल बज्ने, अहिले धेरैको बजिरहेको छ। कृपया मोबाइललाई शान्त बनाउनुहोस्, अहिले नै पकेटमा हात राखेर हुन्छ। अब यो श्लोकलाई हामी कसरी बुझ्न सक्छौँ त? कसरी बुझ्ने? आफ्नो बुद्धिले त धर्मको गुण रहस्यलाई बुझ्न सकिँदैन, तर श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले दिनुभएका भक्ति वेदान्त तात्पर्यहरू यदि गहिरेर हामीले अध्ययन गर्यौँ भने हामी बुझ्न सक्छौँ। श्रील प्रभुपाद तात्पर्य कसरी सुरु गर्नुहुन्छ? यमराजका सेवकहरूले एकदमै ठिक उत्तर दिनुभएको छ र यहाँ उहाँले कुनै मनगणन्त उत्तर दिनुभएको छैन। गुरु परम्पराबाट अनुशुश्रुम हामीले सुनेका छौँ। यही शब्द हजुरले भगवद् गीतामा पनि पाउनुहुन्छ। थाहा छ कति अध्यायमा छ?
अर्जुनले भगवानलाई तर्क दिनुहुन्छ हैन, पहिलो अध्यायमा कुन कुन लेभलमा तर्क दिनुहुन्छ युद्ध नगर्नको लागि? सामाजिक, नैतिक, धार्मिक तर्क दिनुहुन्छ। तर्क दिइसकेपछि के भन्नुहुन्छ? अनुशुश्रुम, मैले गुरु परम्पराबाट सुनेको छु, अर्जुन पनि भन्नुहुन्छ। मतलब यो ज्ञान गुरु परम्पराबाट आउँछ। जति बेला गुरु परम्परा नष्ट हुन्छ, ज्ञान पनि के हुन्छ? नष्ट हुन्छ र अधर्म बढ्छ। त्यति बेला भगवान आउनुहुन्छ। त्यसै गरी भगवानको भक्त पनि आउनुहुन्छ धर्मको स्थापना गर्नको लागि। त्यसैले भक्ति वेदान्त तात्पर्य नपढिकन कसैले पनि अहिलेको समयमा भगवानलाई या धर्मलाई जान्न सक्दैन। त्यो यहाँ श्रील प्रभुपाद एउटा श्लोक उद्धृत गर्नुहुन्छ, महाजन एन गतास पन्था तर्को अप्रतिष्ठो श्रुतयो विभिन्नम। र मानिसहरूलाई यदि गुरु परम्पराबाट नसुनेर आफै भगवानलाई जान्ने प्रयास गर्नु पर्यो भने के गर्नु पर्यो? तर्कद्वारा जान्नु पर्यो, हैन? तर यहाँ बताएको छ तर्को अप्रतिष्ठा, तर्कले कुनै पनि कुरालाई प्रतिष्ठित गर्न सकिँदैन। किन? अर्को हामीभन्दा एकदमै कडा तर्क प्रस्तुत गर्न सक्ने व्यक्ति रहेछ भने त्यो सत्यलाई पनि के बनाउँछ? असत्य बनाउन सक्छ। अब फेरि अर्को त हामीलाई आशा हुन्छ श्रुतयो, त्यसो भए वेदद्वारा सत्यलाई स्थापित गर्न सकिन्छ कि? तर यहाँ भन्नुहुन्छ श्रुतयो विभिन्नम, शास्त्र पनि धेरै प्रकारका छन्, अनि कसरी हामीले सत्य के हो निर्धारण गर्न सक्छौँ? अर्को हामीसँग बाटो हुन सक्छ भने महान ऋषिहरूबाट, मुनिहरूबाट हामीले सत्यलाई स्थापित गर्न सक्छौँ कि? तर यहाँ बताएको नासाम ऋषि यस्य मतम न भिन्नम, जबसम्म कोही व्यक्तिलाई मुनि भन्न सक्दैन तबसम्म उसको अर्को व्यक्तिभन्दा फरक मत हुँदैन। उसलाई मुनि भनिन्छ जो अर्कोसँग उसको मत मिल्दैन भनेपछि त अलग अलग मुनिहरू हुन्छन्, अलग अलग सिद्धान्त हुन्छ, त उनीहरूबाट जान्न सक्दैन। किन? धर्मस्य तत्त्वं निहितं गुहायम, धर्म जो धर्मको तत्त्व छ यो के छ? एकदमै गोप्य छ, गुहाय। कसरी जान्न सकिन्छ? महाजनो येन गतास पन्था, महाजनहरूले जुन बाटो अपनाउनु भएको छ, महाजनहरूको पछि पछि जानाले हामीले धर्मलाई जान्न सक्छौँ वास्तविक रूपमा। अब महाजन कसरी चिन्ने? लामो दाढी होला या जसको युट्युबमा लाखौँ फलोवर होलान्, यो दुई उपाय हुन सक्छ चिन्ने, हुन सक्दैन। महाजनहरू शास्त्रमा बताएको छ को को महाजन हुनुहुन्छ। स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्मो बलि वैयासकी वयम, उहाँहरू महाजन हो। स्वयम्भू भनेको को हो? ब्रह्माजी। नारदजी, स्वयम्भू नारद शम्भु शिवजी, स्वयम्भू नारद शम्भु कुमार कपिलो मनु, चार कुमार कपिलदेव भगवान के अवतार हुन्छ, मनु मानव जातिका आदि पिता, छजना हुनु। प्रहलाद जनको भीष्म, प्रहलाद महाराज, जनक महाराज, भीष्मदेव। बलि वैयासकी वयम, बलि महाराज, वैयासकी भनेको सुखदेव गोस्वामी, वयम भनेको म। कसले भन्नुहुँदैछ यो श्लोक? यमराज भन्नुहुँदैछ। त यो 12 महाजनहरूको जसले अनुसरण गर्छ उसले धर्मको तत्त्वलाई जान्दछ। त्यसैले यहाँ पनि के शब्द आएको छ यो श्लोकमा पनि? शुश्रुम, सुनेर जान्ने पन्थ। त्यसैले भगवानलाई जान्ने पन्थलाई के भनिन्छ? श्रुतेक्षित पन्थ, सुनेर जान्ने, देखेर जान्ने होइन। भगवानलाई हामी यो आँखाले देख्न सक्दैनौँ। यो आँखा केले बनेको छ? भौतिक तत्त्वले बनेको छ। भगवान केले बन्नुभएको छ?
भगवानको विग्रह सच्चित आनन्दले बनेको छ। त यसरी श्रील प्रभुपाद अगाडि बताउनुहुन्छ कि मनगणन्त, आधुनिक सभ्यता के सदस्य मनगणन्त दोषपूर्ण धार्मिक सिद्धान्त गढ़ लेते हैं। मानिस अहिलेको जो मानिसहरू जो धर्मको नाममा चलिरहेका छन् उनीहरूले के गर्छन्? मनगणन्त, आफ्नो मनमा जे उब्जिन्छ त्यसलाई नै धर्मको रूपमा कोही व्यक्ति आउँछ, उसले त्यसलाई स्थापित गर्छ। अरू मान्छेहरू के हुन्छन्? अन्धा हुन्छन्। अन्धा यथा रूपे रूपगीयमान, फेरि धेरै अन्धाहरू त्यो अन्धो व्यक्तिको पछि लाग्छन्। जस्तै उदाहरणको लागि अहिले हाम्रो समाजमा चलिरहेको छ धर्म, के नामले चिनिन्छ? हामी जो पालन गर्ने प्रयास गरेको के नामले चिनिन्छ? हिन्दू धर्मको नामले चिनिन्छ। त फेरि हिन्दू धर्मावलम्बीहरू के भन्छौँ हामी? हाम्रो आधार के हो? आधार के हो त? वेद, पुराण, इतिहास, यसलाई मान्छौँ हैन। तर वेद शास्त्रहरू हिन्दू धर्मावलम्बीको पुस्तक होइन। वेद हिन्दू धर्मावलम्बीको पेवा होइन। यो त सौभाग्य हो कि हिन्दू धर्मावलम्बीहरू यो मेरो हो भन्छन्, यो उनीहरूको सौभाग्य हो। तर हिन्दू धर्मावलम्बीको वेद होइन। जति बेला वेद भगवानले दिनुभयो त्यति बेला यस्तो कुनै प्रकारका पन्थहरू थिएनन्। यो के हो? मनुष्य जातिको लागि शिक्षा प्रदान गर्नको लागि दिएको हो। ठिक छ। अब जो हामी हिन्दू नामले चिनिरहेका छौँ, वैदिक सनातन धर्म हो तर हिन्दू नामले चिनिन्छ, के उहाँहरूले जान्नुहुन्छ त? त्यसो भए वेद उहाँहरूले जान्नुहुन्छ धर्म भनेको के हो, अधर्म भनेको के हो? जान्नुहुन्न, पक्कै पनि जान्नुहुन्न। हजुरलाई यहाँ बस्दाखेरि सबै जान्दछन् जस्तो लाग्यो नि, बाटोमा निक्लेर हिँड्नुहोस्, त्यति बेला को व्यक्तिको कतिको लेभल छ थाहा हुन्छ। यहाँ हामीसँग आशिष प्रभु हुनुहुन्छ, हात उठाउनुहोस्। कति भयो तपाईँ यसको नआउनुभएको? 2 हप्ता। 2 हप्ता। तपाईँले उहाँलाई सोध्न सक्नुहुन्छ समाजमा कस्तो कस्तो प्रकारका मानिसहरू छन् जो वैदिक सनातन धर्मावलम्बी भनेर आफूलाई चिनाउने व्यक्तिहरू पनि, किनभने उहाँलाई थाहै छैन। किन? त्यसैले भागवतमको दोस्रो श्लोकमै बताएको छ, धर्म प्रोचित कैतव अत्र, यो जति पनि धर्मको नाममा चलेका छन् यो के हो? ठग हो। पृथ्वीते जतो किछु धर्म नाम चले, भागवत कहे ताहा परिपूर्ण छले। पृथ्वीमा जति पनि धर्मको नाममा चलेका छन् भागवतले भन्छ त्यो के हो? सबै ठग हो, ठगी मात्रै हो। किन? किनभने वेदलाई जान्दैन नि त। वेदप्रणिहितो धर्म, वेदमा जे बताएको छ त्यही धर्म हो। र जो हामी पालन गरिरहेका छौँ तर त्यो वेदले समर्थन गर्दैन भने त्यो धर्म होइन, त्यो अमान्य छ, त्यसलाई वेदले मान्दैन। त वेदद्वारा स्थापित धर्मलाई के भनिन्छ? वर्णाश्रम धर्म। वर्णाश्रम धर्ममा के हुन्छ? चार वर्ण हुन्छन्, चार आश्रम हुन्छन्। जो व्यक्ति यसलाई पालन गर्छ त्यो मात्रै धार्मिक व्यक्ति हो, या त्यो मात्रै धर्मको अनुयायी हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चार वर्ण। फेरि हजुरले यो नसोच्नुहोस् कि यो अहिलेको जो पद्धति हो, होइन, यसलाई आसुरिक वर्णाश्रम भनिन्छ। मेरो बाउ ब्राह्मण हो अनि म पनि ब्राह्मण हो, होइन, यो आसुरिक वर्णाश्रम हो। गुण कर्म विभाग छ, उसको गुण र कर्म अनुसार उसको ऊ कुन वर्गमा पर्छ, ब्राह्मण हो, क्षत्रिय हो, वैश्य हो, शूद्र हो, यो पर्छ। यो अनुसार कार्य गर्ने व्यक्ति। अनि चार आश्रम हुन्छन्, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास।
5 वर्षदेखि 25 वर्षसम्म विद्यार्थीहरू गुरुकुलमा गएर वेद शास्त्रको अध्ययन गर्छन्। 25 वर्षपछि फेरि गृहस्थ जीवनमा प्रवेश गरेर गृहस्थ धर्मको पालना गर्छन्। 50 वर्ष पुगेपछि फेरि वानप्रस्थ, फेरि 75 वर्ष पुगेपछि सन्यास जीवनको पालन गर्छ। त के अहिले हामी जो आफूलाई चिनाइरहेका छौँ त्यो धर्मबाट यहाँ यो पालन भइरहेको छ? के उहाँहरूले पालन गरिराख्नु भएको छ त? छैन। इमान्दारीपूर्वक भन्नुहोस्, छ? छैन। त्यसरी भागवत धर्म के हो? जो भगवानको आदेश मात्रै जसले पालन गर्छ त्यो हो भागवत धर्म या वैदिक सनातन धर्म। तर जसले आफूलाई वैदिक सनातन धर्मावलम्बी हुँ म भनेर त्यो दाबी गरिरहेका छन्, के उनीहरूलाई भगवानका आदेश के हो थाहा छ? 1000 जनालाई भेला गर्नुहोस् र त्यहाँ भन्नुहोस् कसले भगवद्गीता पढ्नु भएको छ, हात उठाउनुहोस् भन्नुहोस्, सबैको टाउको कालो भएर तल झर्छ। अनि के धर्मको नारा लिएर हिँड्नु, के धर्म बचाऊ भनेर हिँड्नु? पहिले त आफूले पढेको हुनु पर्यो नि। बच्चाहरू पढ्ने छन् भने बाबुआमा भन्छन् अह अहिले बेला भएको छैन, अहिले मेरो बेला नै भएको छैन, अहिले त उनीहरूको पढ्ने बेला हो। पढेर के बन्छ? खान योग्य बन्छ नि। जानवरहरू त त्यत्तिकै खान्छन्, उनीहरूलाई खाना योग्य बन्नको लागि पढ्नु पर्दैन। त्यसैले जो यो आफूलाई चिनाइरहेका छन् म यो धर्मावलम्बी हुँ, सबभन्दा ठुलो उनीहरूको बेवकुफी हो। उनीहरूले भगवद् गीता त वैदिक शास्त्रको सानो परिचय जस्तो मात्रै हो, 700 श्लोकको यही पढेको छैनन् भने पछि भागवतम अन्य शास्त्रहरू त टाढाको कुरा हो। त्यसैले यो भगवानको जो आदेश जबसम्म थाहा छैन उसले फेरि म धार्मिक हुँ भन्नु बेकार छ, बाटोमा नारा जुलुस गरेर हिँड्नु बेकार छ। सोध्नु न, बचाऊ बचाऊ धर्म बचाऊ, अनि गएर भन्नु अङ्कल तपाईँले गीता पढ्नु भएको छ? है, गीता पढ्ने बेला हो अहिले, अहिले त धर्म बचाउनुपर्छ। त्यो मूर्खलाई त्यहाँ राखेर तर्क गर्यो भने त भगवान स्वर्ग छैन, नरक छैन, केही पनि छैन, अनि यो धर्मको के काम मूल्य हुन्छ? हो छैन। यहाँ जो पुरा कार्यक्रमको आयोजक यहाँ आएको थियो अनि उसले भन्छ केही पनि छैन, अनि केही पनि छैन भने किन लागिरहेछ? अनन्त रूप प्रभुले पुरा झारेर पठाइदिनु भयो। अनि गृहस्थ हो अनि स्याफ्रोन ड्रेस लाएर घुमिरहेछ, उसलाई कुन वर्णमा कुन आश्रममा के गर्नुपर्छ त्यो पनि थाहा छैन, अनि के धर्म? त हामीले शास्त्र पहिले पढ्नुपर्छ। श्रील प्रभुपादले यत्रो ग्रन्थहरू लेख्नुभयो, हामी वितरण त गर्छौँ, तर वितरण गर्नु मात्रै होइन। श्रील प्रभुपादले यो त मैले मेरो शिष्यको लागि लेखेको हुँ, अनि जब ऊ शिक्षित भयो भने फेरि उसले प्रचार गर्छ नि। कहिलेकाहीँ हामी वितरण मात्रै गर्छौँ, यसबाट पनि हामीलाई केही लाभ हुँदैन। बुढो भएपछि पढ्ने या पढेको छैन, अहिले व्यावहारिक छैन, बाहुनले पढ्ने हो, उमेरै भएको छैन, बच्चाहरूलाई के काम, सबैको यही त जवाब हुन्छ। कोही गम्भीर छैन। हेर्नु, श्रील प्रभुपादले यत्रो कष्ट गरेर इस्कोनको स्थापना गर्नुभयो, इस्कोनकै भक्तहरूलाई पनि, इस्कोनकै दीक्षित भक्तलाई पनि श्रील प्रभुपादको बाणीमा विश्वास छैन। भएको भए त यो समाजको अहिले जो हामी रूपरेखा देखिरहेका थियौँ यस्तो हुने थिएन। त त्यसैले भागवत धर्म भनेको के हो? सर्वधर्मान परित्याज्य माम एकम शरणम भज। भगवान के भन्नुहुन्छ? सबै प्रकारका धर्मलाई छोडेर केवल मेरो शरणमा आओ। जति बेला मानिसहरू यो गर्छन् उसलाई आन्दोलन गर्नु पर्दैन। जब थाहा हुन्छ मानिसहरूलाई, यो व्यक्तिहरू यो विधिलाई पालन गरेर खुसी छन्, आनन्दपूर्वक छन्, मानिसहरू सबैलाई चाहिएको आनन्द नै हो नि, होइन? अनि जब उनीहरूले देख्छन् तपाईँले भन्नु पर्दैन, उनीहरूलाई आफै आइहाल्छन्। तर अहिले मानिसहरू भगवानको शरणमा गएका छन्? छैनन्। के गरिरहेका छन्?
नूनम प्रमत्त कुरुते विकर्म यद इन्द्रिय प्रीतय आप्नुनोति। उनीहरू प्रमत्त पागल जस्तै भएर इन्द्रिय तृप्तिको लागि काम गरिरहेका छन्। जब हजुरले भन्नुहुन्छ भगवद् गीता पढ्नुहोस्, उनीहरूको के जवाब हुन्छ? समय छैन। गधाको जस्तो 12 घन्टा काम गर्ने अनि 12 घन्टापछि ओटी पनि काम गर्ने उसलाई टाइम छ, तर उसलाई गीता पढ्ने टाइम छैन। किन? ऊ मनुष्य होइन, ऊ दुई पाद पशु मात्रै हो। हिँडिरहेको छ दुई खुट्टामा, तर पशु। आहार निन्द्रा भयमय, आहार निन्द्रा भय मैथुनम च सामान्यमेतत् पशुभिः नराणम। यो मानिस र पशुमा एउटै छ। अब धर्मको कुरा टाढा छोडिदिनुहोस्, पहिले मान्छे बन्नुहोस्, मान्छे बनेपछि त ऊ धर्मलाई छुट्याउनुहोस्। श्रील प्रभुपादलाई एक समय अमेरिकामा एक व्यक्तिले सोध्यो कि जुवा, नसा, मांसाहार, व्यभिचार यो पालन गरेपछि कृष्ण भक्त बन्न सक्छ त? श्रील प्रभुपादले भन्नु होइन, मान्छे बन्छ पहिले, मान्छे बनेपछि बल्ल धर्मको विचार आउँछ। त त्यसैले मानिसहरूले जबसम्म इन्द्रिय तृप्तिको बाटोलाई त्याग्दैन तबसम्म उसलाई धार्मिक भनिँदैन। जब उसको इन्द्रिय तृप्ति जहाँ पुरा हुन्छ उसले त्यसलाई नै धर्म सोचिरहेको हुन्छ, हो कि न? पहिले मन्दिरमा गएर उसले माग्थ्यो, हे भगवान मैले लड्डु चढाइसकेँ 10 रुपियाँको, मेरो भिजा लगाइदिनुहोस्। फेरि उसले चाहिँ हो भिजा लाग्यो, यही भगवान हो। भिजा लागेन, अर्को ठाउँ गएकोले भिजा लाग्यो, यही भगवान हो। त्यहाँ इच्छा पुरा भएन, उसले अर्को ठाउँ जान्छ, अर्को ठाउँ जान्छ, जहाँ इच्छा पुरा हुन्छ त्यही भगवान। तर भगवान हाम्रो अर्डर सप्लाई गर्ने नोकर होइन। जे माग्यो दियो भने त्यो भगवान हो। तिमीले त नोकरको रूपमा प्रयोग गरिरहेछ, मैले लड्डु दे, मलाई यो भिजा दे या मलाई पैसा दे, लिएर आयो नोकरको रूपमा भने। त दुई दिन अगाडि म प्रवचन सुन्दै थिएँ, मान्छेलाई गड चाहिएको भने मान्छेलाई डग चाहिएको छ। डग कुकुरलाई यहाँ आइज आउँछ, जा जान्छ, केही कुकुरहरू सामान पनि लिएर आउँछन्। त्यस्तै उसलाई ठिक्क उल्टो छ नि गड र डग होइन। त डग उसलाई चाहिएको, भगवान चाहिएको होइन। फेरि उसलाई जहाँ उसको अर्डर सप्लाई हुन्छ उसले त्यसलाई नै धर्म मान्दछ, त्यो होइन। जस्तै उदाहरणको लागि गीतामा हेर्नुहुन्छ, अर्जुन पनि पहिले के चाहनुहुन्थ्यो? आफ्नो स्तरबाट बुझ्न चाहनुहुन्थ्यो नि त। यो सब मानिसहरू मरे भने के हुन्छ? अधर्म हुन्छ, यो हिंसा हो, युद्ध गर्न चाहनु भएन। न योत्स इति गोविन्दम, म कुनै हालतमा युद्ध गर्दिनँ, बस्नुभयो, दुखी भएर। तर जब भगवानले भगवद् गीताको सन्देश जब अर्जुनलाई सुनाउनु भयो, अनि यो धर्म हो, यो अधर्म हो, जे तिमीलाई इच्छा पालन गर्नाले त्यो धर्म हुन्छ। त्यसैले यहाँ श्रील प्रभुपाद तात्पर्यको लगभग मध्यतिर बताउनुहुन्छ, वेदेश्च सर्वे रहमेव वेद्य। धर्मको उद्देश्य भगवानलाई जान्नु हो। जसले भगवानलाई जान्दछ त्यसको परिणाम के हुन्छ? ऊ मुक्त हुन्छ। जन्म कर्म चमे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देह पुनर्जन्म नैति मामेति सो अर्जुन। जसले मेरो अभिभाव र मेरो कार्यहरूलाई जान्दछ ऊ आध्यात्मिक जगतमा आउँछ, त्यो भगवत धाम जाने पात्र हो। त यो वेदले यो निर्णय गरेको छ। त्यसैले जबसम्म हामी यसलाई जान्दैनौँ, यसलाई अध्ययन गर्ने हामीलाई इच्छा हुँदैन, तबसम्म हामी धार्मिक होइनौँ। आध्यात्मिक त्यहाँभन्दा माथिको कुरा हो। जति पनि अहिले आध्यात्मिकको नाममा चलेका छन्, इन्द्रिय भोग नै चलिरहेको छ, हो कि होइन? बिहानै स्पिकर बजाएर गीतमा उफ्रिनाले त्यो आध्यात्मिक हुँदैन। किम आध्यात्म किम कर्म, गीतामा अर्जुन सोध्नुहुन्छ, गीतै पढेको छैन भने आध्यात्म के हो? उसले अब उसको जो तथाकथित गुरुले जे भनेको हुन्छ त्यसलाई नै आध्यात्म सम्झिरहेको हुन्छ। पिकनिक जानु, पार्टी मनाउनु, उफ्रिनु, एक्सर्साइज गर्नु, यसलाई आध्यात्म होइन, त्यो आध्यात्म होइन। त्यसरी यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ अन्तिममा, वस्तुतः धर्म नारायणद्वारा गढा हुआ नहीं है। भगवान नारायण भगवान कृष्णको प्रथम चतुर्व्यूहबाट आउनुहुन्छ त भगवान नारायणको श्वासबाट वेदहरू प्रकट हुन्छन्। त त्यसैले वेद के हो? भगवानको आदेश हो। त यहाँ मध्वाचार्य बताउनुहुन्छ, वेदानाम प्रथमो वक्ता हरिरेव यतो विभो। जो महान भगवान हुनुहुन्छ उहाँ नै को हुनुहुन्छ? वेदको वक्ता हुनुहुन्छ। त्यसैले वेदको ज्ञानलाई के भनिन्छ? अपौरुषेय। यो भौतिक जगतका व्यक्तिहरूले बताएको होइन। त त्यसैले हामीले सबभन्दा पहिले त आफ्नो आचरण हुनु पर्यो। आचरणद्वारा उसलाई प्रचार हुन्छ। हामीले जुन श्रील प्रभुपादले यो ग्रन्थ दिनुभयो, यदि हामीले यसलाई पढ्यौँ भने के गर्न सक्छौँ? पटक पटक पढ्नाले के हुन्छ? हामीलाई पालन गर्ने शक्ति आउँछ। र शक्ति आएपछि हामी फेरि त्यो शक्तिले अरूलाई बताउन सक्छौँ। कृष्ण शक्ति बिना नै तार प्रवर्तन। भगवान कृष्णको सन्देश प्रचार गर्नको लागि भगवान कृष्णको शक्ति बिना सम्भव छैन। त भगवान कृष्णको शक्ति कसरी आउँछ? एवं परम्परा प्राप्तम इमं राजर्षयो विदु। यो शक्ति गुरु परम्पराबाट आउँछ। अनि यदि कोही गुरु परम्पराको शिक्षालाई नै पालन गर्दैन भने आध्यात्मिक शक्ति त आएको हुँदैन। हो, उसँग अनुयायीहरू हुन सक्छन्, ठुलो संस्था हुन सक्छ, तर त्यसबाट सत्य स्थापित हुन्छ भन्ने होइन, या उसले भगवानलाई जान्दछ भन्ने होइन। त्यसैले हामीले एकदमै गहिरो रूपमा शास्त्रहरूको अध्ययन गर्नुपर्छ। फेरि मानिसहरूको तर्क छ, पढेर बसिराख्नुहोस्, सबै हिन्दूहरू जति गइसके, कोही मुसलमान भइसके, कोही क्रिस्चियन भइसके, तपाईँहरू पढेरै बस्नुहोस्, बचाउनुपर्छ बचाउनुपर्छ। अरे ऊ आफै डुबिरहेको छ, उसको केही सहारा छैन, समुद्रको बिचमा छ भने उसले कसरी अरूलाई बचाउन सक्छ? कोही ज्ञानको लेभलमा त पुगेको हुनु पर्यो नि। कोही हिन्दू शारीरिक लेभलमै हुन्छ, मुस्लिम शारीरिक लेभलमै, क्रिस्चियन शारीरिक लेभलमै। तर रूप गोस्वामी के बताउनुहुन्छ? सर्वोपाधि विनिर्मुक्तम तत्परतेन निर्मलम ऋषिकेण ऋषिकेश सेवन भक्तिरुच्यते। ऊ सबै प्रकारका शारीरिक उपाधिहरूलाई जब त्यागेर भगवानको सेवामा आफ्ना इन्द्रियहरूलाई लगाउँछ, त्यति बेला ऊ भक्त हो। त यो हामीमा पहिले आफूले आचरण गर्नु पर्यो, व्यवहारमा ल्याउनु पर्यो, अनि मात्रै हामी अरूलाई भन्न सक्छौँ। नभए हामी अरूलाई बताउन सक्दैनौँ। कसैले सोध्यो धर्म के हो, के जवाब हुन्छ? वेदप्रणिहितो धर्म। धर्म कसरी टिकेको छ? सत्यम दया तप शौचम, यो धर्मको पिल्लर हो। हजुरसँग जवाब हुनु पर्यो नि, ऊ सन्तुष्ट हुनु पर्यो, अनि हजुर हरेक प्रश्नको जवाब उसले पाउनु पर्यो। जब सन्तुष्ट हुन्छ ऊ एक्सेप्ट गर्छ, स्वीकार गर्छ, हो कि होइन? श्रील प्रभुपाद जानुभयो, मानिसहरूले क्वेसन सोधे। श्रील प्रभुपाद यो जो अन्य परम्परामा अहिले पनि क्वेसन गर्नु अपराध मानिन्छ, तर श्रील प्रभुपाद हरेक लेक्चरमा any questions, any doubt, any challenge पनि स्वीकार गर्नुहुन्थ्यो। यस्तो होइन कि उत्तर मात्रै दिनुहुन्थ्यो। त त्यसैले हामीले अध्ययन गर्नुपर्छ। त हजुरहरूले यस गीता जयन्तीको अवसरमा सबैले एकदमै सेवा गर्नुभयो, सानो सानो बच्चाहरूदेखि लिएर सबैले पुस्तक वितरणमा। त यसबाट श्रील प्रभुपाद प्रसन्न हुनुहुन्छ र भगवान पनि अवश्य नै प्रसन्न हुनुहुन्छ। श्रील प्रभुपाद प्रसन्न हुनुहुन्छ भने त र हजुरहरूले हरेक दिन हरेक महिना, डिसेम्बर गीता जयन्तीको महिना मात्रै होइन, हरेक महिना हरेक दिन हजुरले पुस्तक प्रचार गर्नुहोस्। जानु पर्दैन टाढा। चैतन्य महाप्रभु के भन्नुहुन्छ? जारे देखो तारे कहो कृष्ण उपदेश, आमार आज्ञा गुरु होई तारो यही देश। जसलाई भेट्नुहुन्छ अगाडि उसलाई भन्नुहोस्, लिएन भने के फरक परेन, उसको लागि भनेर जसको लागि भनेर छापेको छ उसले लिन्छ, हो कि? जब हामी जान्छौँ कतिलाई देखाउन, कोही व्यक्ति हुन्छ केही, जस्तै हिजो म पुरै थाकिसकेको थिएँ, जुन घरमा गए पनि गाली गरिरहेको थिएँ, मान्छेहरू गाली गरिरहेको थिए। म सोचेँ फर्किन्छु, फेरि अनन्त रूप प्रभु उताबाट फर्किनु हुँदै थियो। म सोचेँ ठिक छ उहाँ पनि हुनुहुन्छ, फेरि ट्राई गर्छौँ। त एक घरमा एकजना माताजी हुनुहुन्थ्यो, अनि उहाँले भन्नु म त डिप्रेसनमा छु, तर मैले युट्युबमा हेरेँ डिप्रेसनबाट बाहिर निक्लिनु गीता चाहिन्छ अरे, अनि तपाईँ गीता छ भने दिनु। अनि मैले भगवद् गीता देखाएँ। अनि उहाँले भन्नु ए इस्कोनको त पढ्दिनँ, यहाँ त क्रिस्चियन धर्मको प्रचार गरेको छ अरे भन्नु। अनि मैले कहाँ छ? अनि उहाँले भने 11 नम्बर श्लोकको यो उसमा बताएको छ। अनि मैले निकालेर पढ्न लगाएँ, ए यहाँ त उदाहरण पो दिएको रहेछ। अनि उहाँले तुरुन्तै लिनुभयो। त जसको भाग्यमा छ उसले पाउँछ। त कोही मानिसले केही कम्प्लेनै गर्न नपाउने गरी हजुरले पुरा पुरिदिनुहोस्, सबै सिटी, गाउँ, दोकान, घर घर पुरा गीताले पुरै सब पुरिदिनुहोस्। अनि कसले के भन्न सक्छ? यता हेर गीता, यता हेर गीता, उता हेर गीता, मोबाइल पनि छैन, केही पनि छैन, अब पढ्नु पर्यो। पढेपछि त उसलाई भगवानको बारेमा थाहा भइहाल्छ। त वास्तविक ऊ धर्मको अनुयायी बन्न सक्छ। त्यसैले हजुरहरू सबै फेरि पनि प्रयास गर्नुहोस्। त हाम्रो टार्गेट छ, आज हामी 500 पुस्तक वितरण गर्ने टार्गेट छ। परिस्थिति हेरेर केही भक्तहरू जानु हुँदैछ। यहाँ 20,000 भन्दा बढी मानिसहरूको आज आउने सम्भावना छ। इटहरीमा केही आइसक्नु भएको छ। त्यसैले हजुरहरू पनि हामी गएर स्थिति हेरेपछि स्थिति एकदम राम्रो छ भने फेरि हामी त्यहाँ पुस्तक दिन सक्छौँ। र यहाँ अलिक सजिलो छ, यहाँ पुस्तक दिन सोध्न सकिन्छ, सेम उनीहरूलाई।